चीनको वुहान सहरबाट डिसेम्बरको अन्त्य अन्त्यतिर कोरोना भाइरसको प्रभाव फैलिरहँदा चीनले रातारात 1000 शैय्याको हस्पिटल बनाएको इतिहास साक्षी हुँदै गर्दा मन्थली नगरपालिकाले बनाउन लागेको 16 शैय्याको आइसोलेसन कक्ष काम सुरु भएको 15 दिनसम्म पनि तयार हुन सकेको छैन। नगरपालिकाले कोभिड-19 को कारण टेन्डर प्रक्रिया नअपनाई सामान्य कार्यालयीय निर्णय गरेर काम सुरु गरेको आइसोलेसन कक्षको हालसम्म करिब 30% मात्र काम सकिएको छ। यस्तो धीमा गतिमा कार्य प्रगति भएकोमा नगर प्रमुख रमेश कुमार बस्नेत हैरान भएको बताउँछन्। पब्लिक नेटवर्क अनलाइन टेलिभिजनसँग कुराकानी गर्दै बस्नेत भन्छन्, कुन बेला के हुने हो टुङ्गो छैन। यस्तो आकस्मिक काम गर्न थालेपछि छिटो काम गर्नु परेमा कामको दायित्व लिएकाहरू सुस्त हुनुले निकै नै दिगदारी लागेको छ। यस्तो प्रतिक्रिया दिँदै गर्दा बस्नेत निकै आक्रोशित देखिन्थे। पब्लिक नेटवर्क अनलाइन टेलिभिजनले आइसोलेसन निर्माण कार्यको गति निकै कम भएको बारेमा मन्थली नगरपालिकाका स्वास्थ्य शाखाका प्रमुख केशव फुयालसँग प्रतिक्रिया लिँदा फुयाल आफूहरूको काम 50% सकिएको बताउँछन्। उनी के भन्छन् सुन्नुहोस् है त।
खास गरी मन्थली प्राथमिक स्वास्थ्य केन्द्रमा सञ्चालन गर्नको लागि निर्माणाधीन अवस्थामा छ। त्यो निर्माणाधीन अवस्थामा चाहिँ निर्णय भएको लगभग 14 दिन भयो र काम चाहिँ 30% भन्दा पनि काम 50% भन्दा माथि गइसकेको अवस्था छ र काम द्रुत गतिमा गरिएको छ र ठुलो एरियामा काम गर्दा केही समय लागेको र जति सक्दो छिटो काम सक्नुपर्छ भनेर चाहिँ हामी लागिपरेका छौँ। मन्थली प्राथमिक स्वास्थ्य केन्द्र नजिकै रहेको सेतो गुराँस बालबालिका केन्द्रमा राख्ने भनेर निर्णय गरियो र त्यहाँ स्थापना गर्ने व्यवस्थापन पनि गरियो, बेड लगेर राखियो र केही जनसमुदायबाट विरोध आयो त्यहाँ राख्नको लागि। त्यो कारणले गर्दाखेरि हामीले फेरि अन्य ठाउँमा सार्नको लागि पनि बाध्य भयौँ। केही समय पछाडि सार्ने निर्णय हुने बित्तिकै काम तदारुकताका साथ अगाडि बढाइएको छ र आज हामी बिहान पनि अनुगमनमा गएका थियौँ, हेरेका छौँ र पटक पटक हामीले हेरिरहेका छौँ र आजदेखि रातारात काम गर्ने, रातको बिहान बेलुका दिउँसो धेरै सिफ्टका चाहिँ यो मिस्त्रीहरू लगाएर काम गर्ने भन्ने निर्णय पनि भएको छ र हामीले भनेका पनि छौँ।
हिजो अस्ति चाहिँ रातारात गर्नलाई केले रोकेको त दाइ?
हिजो अस्ति पनि हामीले जुन काम गर्न मिल्ने ठाउँ छ त्यो मिल्नेमा चाहिँ हामीले एकदमै द्रुत गतिमा गरेका हौँ। तर डिपिसी गर्ने कुराहरू अब त्यो डिपिसी बिग्रिने भएको हुनाले त्यसलाई गर्न मिल्नेलाई गऱ्यौँ, नमिल्नेलाई एकै दिन गर्नुपर्ने कुरो एकै दिन गऱ्यौँ, केही दिन एक दिन सुक्न दिनुपर्ने कुरो एक दिन सुक्न दियौँ, त्यो कुराले मात्रै रोकिएको। अरू हिसाबले चाहिँ हामीले द्रुत गतिमा काम अगाडि बढायौँ। म्यानुअल्ली गर्ने काम हो, मिस्त्रीको हातले गर्ने काम हो। अब हामी चाहिँ जे जसरी भए पनि अहिले कोभिड-19 को नियन्त्रण रोकथामको व्यवस्थापन गर्नुपर्ने भएको हुनाले एक हप्ताभित्र हामीले सक्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। सङ्क्रमित यदि बढ्यो भने अब वैकल्पिक अवस्था, एउटा निर्माणाधीन अवस्थालाई मात्रै हामीले सोचेर हुँदैन। वैकल्पिक अवस्था गर्नको लागि सरकारले गरेको निर्णय अनुसार सरकारी विद्यालय, अस्पताल लगायत अन्य ठाउँमा पनि राख्न सकिने अवस्था छ र आइसोलेसन मन्थलीमा चाहिँ तामाकोशी अस्पतालमा पनि छ, सामुदायिक अस्पतालमा पनि छ केही बेडहरू, त्यहाँ पनि हामीले राख्न सक्छौँ। रामेछाप अस्पतालमा छ, त्यहाँ पनि हाम्रो एउटा सङ्क्रमित व्यक्ति त्यहाँ गएर बसिरहेको छ र त्यसै गरी हामीले चाहिँ मन्थलीका कुनै पनि माविलाई, क्याम्पसलाई, पोलिटेक्निकल इन्स्टिच्युटको चाहिँ छात्रावासलाई पनि हामीले हेरिरहेको अवस्था छ। जे होस् कुनै पनि कोभिड-19 को सङ्क्रमित व्यक्ति आयो भने हामी म्यानेजमेन्ट गर्न सक्छौँ।
फुयालले आफूलाई जति पानी माथिको ओभानो बनाउन खोजे पनि वास्तविकता भने निकै डरलाग्दो छ। विशेष गरी निर्माण पक्षले कामदारको अभाव देखाएको भए पनि यो कारण मात्र यसको संरचना निर्माणमा बाधक भएको देखिँदैन। पहिले नै गाडिएको ठूलो टेन्टभित्र बनाउन लागेको यो आइसोलेसन मन्थलीको करिब 40 डिग्री सेल्सियसको तापक्रममा कति प्रभावकारी होला त्यो त भोलि यहाँ बस्ने नियति बोकेकाहरूले भन्लान् नै, तर यहाँ कोरोना संक्रमितहरू बस्नुपर्ने अवस्था आएमा कहाँ लगेर राख्छ मन्थली स्वास्थ्य शाखाले? यो प्रश्नको जवाफ हामीसँग त के मन्थली नगरपालिका नै छैन उपयुक्त जवाफ। जेठ 20 गते नगरपालिकाले एक निर्णय मार्फत कार्य प्रारम्भ गरेको यो काम सुरु भएको करिब छैटौं दिन नै ढलानको काम सकिएको अवस्थामा थियो। यो आइसोलेसन बनाउन नगरपालिकाले 12,63,374 रुपियाँ खर्च गर्ने लक्ष्य बनाएको छ। यस्तो सघन्न अवस्थामा खर्चको त अहिले हिसाब किताब नखोजौँ, त्यो खोज्न पनि एक दिन लाग्नुपर्नेछ, तर यहाँ त पैसा भए पनि काम हुन सकेको छैन। पब्लिक नेटवर्क अनलाइन टिभीको टिम असार 2 गते रिपोर्टिङको लागि निर्माण स्थलमा पुग्दा भुइँ ढलानपछि क्याबिन निर्माणको कार्य सञ्चालन हुँदै थियो।
असार 2 गते 14औं दिनसम्म चलेको कामको यो गति यस्तो सघन अवस्थामा किन ढिलो भयो भन्ने बारे निर्माण स्थलमा भेटिएका सब इन्जिनियर कृष्णदास श्रेष्ठ यस्तो बनी बनाऊ समस्या देखाउँदै यसो भन्छन्।
हामीले काम गरेको चाहिँ 10-12 दिन भयो। कोही बेला पानी वर्षाको कारणले गर्दा पनि मेटेरियल चाँडो नआएर पनि अलिकति ढिलो भएको छ। एउटा त्यसले पनि अलिकता के अरे समस्या बनाएको हो। तर हामीले जब सुरु गर्न लागेको छौँ, सुरु गर्दाखेरि उसमा चाहिँ हामी भट्टाभट भइ नै रहेको छ काम, त्यस्तो ढिलाइ चाहिँ भएको छैन। काम गर्दै जाँदाखेरि कोही कोही बेला चाहिँ वर्षाले गर्दाखेरि अलिकता 1-2 दिन अलिक उ भएको हो, नत्र हामीले काम सुरु गर्दादेखिको भट्टाभट नै भइरहेको छ काम। भनेको इँटाको अलिकता टाइम उ भएको होइन।
ल्याउन समस्या भयो,
हजुर, ल्याउन समस्या भन्दा नि आउनलाई त अब आइ नै रहेको छ।
के चाहिँ समस्या भयो त्यसो भए?
खासै होइन, खासै त्यस्तो समस्या त कुनै समस्याले त त्यति धेरै त भएको छैन नि।
अनि यो ढिला चाहिँ किन भयो त? यो त लगभग यो त इमर्जेन्सी कुरा हो नि, होइन र?
इमर्जेन्सी कुरा थियो, हामीले लेबरहरूले चाहिँ तपाईँको ठ्याक्क बिहान बेलुका मात्रै काम गर्दै बेलुका हामीले गरेनौँ होइन, अलिक चाँडै नै छोडियो, त्यसले गर्दाखेरि पनि अलिकति टाइम भयो। अनि त्यसलाई हामीले चाहिँ अलिक म्यानेज गरेर अब चाहिँ बेलुका पनि हामी काम गर्ने भएको छौँ। त्यसलाई चाहिँ अलि हामी चाहिँ चाँडोभन्दा चाँडो गर्छौँ, आजबाट गर्छौँ।
आजबाट
अब।
कोरोना संक्रमितहरूको संख्या दिनानुदिन बढ्दैछ। कुन दिन कति बेला कतिजना कोरोना संक्रमित भेटिन्छन् भनेर अहिले भन्न सक्ने अवस्था छैन। यस्तो अवस्थामा समेत कछुवाको गतिमा काम गरेर नगरपालिकाले कस्तो गतिविधि गर्दैछ भन्ने प्रश्न उठ्न थालिसकेको छ जनस्तरमा। सब इन्जिनियर श्रेष्ठ र मन्थली नगर स्वास्थ्य प्रमुख फुयाल अब रातारात काम गरेर भए पनि छिटो काम सक्ने धुनमा लागि परेका छन्। दर्शकहरू, अब यहीँनिर अर्को प्रश्न जन्मिन्छ, सुरुदेखि नै रातारात काम गर्न यी महोदयहरूलाई कसले रोक्यो? क्यामेरामा कुमार श्रेष्ठका साथमा पब्लिक नेटवर्क अनलाइन टिभीका लागि प्रकाश नेउपानेको रिपोर्ट।